भनौँ र खै के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन के। के भनौँ र खै के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन के। के भनौँ र खै के भनौँ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
हे तेरिका, के साह्रो निष्ठुरी भएको तिमी। जीवनमा पहिलोचोटि माया गरेको मान्छे हौ तिमी, बुझ्यौ?
तिमीले मात्रै माया गरेर हुन्छ र? मैले तिमीलाई कहिले पनि मन पराएको छैन, बुझ्यौ?
आखिर त्यो लङ्गडोमा तिमीले के देख्यौ त्यस्तो, हँ? जो म जस्तो होनहार ह्यान्डसमलाई छोड्दैछौ।
जे देखे पनि तिमीलाई के चासो? अब त मेरो बिहे भइसक्यो, पहिलेको कुरा जे थियो त्यो बिर्स्यौ। बरु सक्छौ भने तिमी आफूलाई सुधार, यस्तो गुन्डागर्दी गर्दै नहिँड। अब त म कसैको श्रीमती भइसकेको मान्छे, मलाई भुल्ने कोसिस गर।
तिम्रो बिहे भएर के भयो त? अझै पनि तिमी मान्छे हो भने म तिमीलाई स्वीकार्न तयार छु। मेरो कुरा त मानि हेर, तिमीलाई रानी बनाएर राख्छु, बुझ्यौ? रानी।
होइन, यो कस्तो घमण्डी रहेछ, अर्काको बुढी भइसकेको मान्छेलाई पनि।
मारिदिन्छु म त्यो लङ्गडेलाई। तिमी मेरी हुन्छौ भने अहिले गएर सिधाइदिन्छु।
के भनिस् रे तैँले? त मेरो बुढालाई छोएर मात्रै देखा त, मेरो बुढाको लागि म जे पनि गर्न तयार छु। हामी नारीको लागि आफ्नो श्रीमान भगवान सरह हुन्छन्, बुझ्यौ?
उफ, किन बुझ्दिनौ तिमी मेरो मायालाई? त्यो लङ्गडोले के नै दिन सक्छ र तिमीलाई? आखिर के कमी छ ममा?
तिमीमा मानवताको कमी छ, मान मर्यादाको कमी छ। तिमी गुन्डा हौ, गुन्डा थियौ, गुन्डा नै रहन्छौ।
बस यो भन्दा बढी नबोल अब, नत्र मर्लिस् मेरो हातबाट।
लु मार त, मार्ने कुरा त के, छोएर त देखा, मार्न किन पछि सर्छस्?
भो जा, त गइहाल। पहिलोचोटि मैले माया गरेको मान्छे परिस र बाँचिस्। आज तेरो ठाउँमा यदि कोही हुन्थ्यो भने त्यो सकिन्थ्यो। जा त गइहाल,
नापिस तैँले
गइहाल भने सुन्न, गइहाल यहाँबाट।
सिकाइराख्नुपर्छ र यस्तो बेइज्जतीसँग के मुख लाग्न?
रन्के, तेरो दिन गए अब। पर्खी, कसरी सक्छु तँलाई त्यो राम्रोसँग मलाई थाहा छ, बुझिस्?
आमा, ए आमा, दिदी, ए सुशीला दिदी, होइन घरमा कोही पनि छैनन्, कहाँ गएछन् सबैजना? एकछिनमा आउँछन् त होला नि। त्यो बाटो बेकार गएको, बेकारमा भैरव भेट्यो। आजको दिन राम्रो छैन मेरो त। होइन, त्यो भैरवले आफूले आफूलाई के ठान्छ, सधैँ मेरो पछि लाग्छ बा। आज मलाई भैरवले बाटोमा छेकेको कुरा आमालाई सुनाउ कि नसुनाउ? आ होस्, सुनाउँदिनँ, बुढी मान्छेलाई कति टेन्सन दिनु। होइन, यो बुढा पनि कहाँ गएछन्? त्यति बाती आमाले झन् घर नछोडी बस्नु है भन्नुभएको थियो। ओह, आमा पनि आइपुग्नु भएछ त। होइन दिदी, खोइ त आमा?
मलाई के थाहा त, सुशीला घरमा छैन?
आउनु आमा, यहाँ बस्नु।
ल ल। होइन, कहाँ गएछ सुशीला? बिना मतलब त कतै हिँड्दैन थियो त। अनि सर्फु ज्वाइँ देख्दिनँ त घर, कता जानुभयो त? घरमा हुनुहुन्न?
केही कुराको भर भए पो तपाईँको ज्वाइँको गयो होला नि गाउँतिर घुम्नु।
होइन, ज्वाइँ त गाउँतिर जानुभयो होला, सुशीला कहाँ गई त?
मलाई के थाहा त आमा, म त तपाईँसँगै जानुभयो होला दिदी भनेर मक्खै परेको थिएँ।
न कोठाभित्र पो सुतिरहेछ कि, गएर हेर त।
हुन्छ आमा। आमा, दिदीको त झोला लुगाफाटो केही पनि छैन त।
होइन, के भन्छ यो?
टेबलमा त चिठी पो छ त।
खै कसको चिठी हो, खै ले त हेरौँ।
हेर्नु त आमा।
कसको चिठी रहेछ, के लेखेको रहेछ, पढ त बसेर सुनौँ।
हुन्छ आमा। आदरणीय फुपू नमस्कार, म सुशीला। म हजुरको घर छोडेर पुनः आजदेखि मेरो घर जाँदैछु। हजुरले मेरो कति पनि चिन्ता नलिनुहोला। म त्यहाँ बस्दा भैरवको यादले मलाई धेरै सतायो, त्यसैले म मेरो घर जाँदैछु। समय समयमा तपाईँ र मेरो भेट भइ नै हाल्छ। कृपया मलाई खोज्ने कोसिस नगर्नुहोला। तपाईँको आज्ञाकारी भदैनी सुशीला भनेर लेखेको छ आमा।
होइन, यो सुशीलाले के गरी त्यो घरै गए त, न अनर्थ गरेर अन्तै पो गयो कि। जा त मेरो फोन लिएर आइज, म दाइलाई फोन गरेर सोध्छु।
हुन्छ आमा, लिनु आमा फोन।
ला त मामाको नम्बरमा फोन लगा।
ल ल हुन्छ, लिनु आमा, घन्टी गयो।
हेलो दाइ, दर्शन कहाँ सुशीला आइपुगे? यहाँ त टेबलमा चिठी छोडेर गएको रहेछ। हँ, आएको छैन रे? होइन, कहाँ गयो त त्यो? होइन, त्यस्तो त केही होइन दाइ, यहाँ भैरवलाई चाहिँ सुशीलाले मन पराउँथ्यो, भैरवले चाहिँ मन पराउँदैन थियो, त्यही कारणले अलिकता उसलाई टेन्सन भयो, वैराग्यलाई कता हिँड्यो होला। ल ल दाइ, म यता गाउँतिर पनि खोज्छु, भरे त्यतै आएको हो भने भरे बेलुकासम्म आइपुग्छ। त्यहाँ आइपुग्यो भने मलाई यसो कल गर्नु होला है दाइ। हस् दाइ, हस्, हुन्छ हुन्छ, ल ल। लौ न सर्फु, त्यो त घर पनि पुगेको छैन रे, कहाँ गयो होला त? मलाई कस्तो पिरालो भयो।
आमा तपाईँ किन पिर मान्नुहुन्छ? चिठी लेखेर छोडिसकेपछि दिदी पक्कै घर गएको हुनुपर्छ। चिन्ता नलिनु धेरै, भरेसम्म दिदी घर पुगिसकेपछि मामाले फोन गरिहाल्नुहुन्छ नि।
तँ भन्छस् नि सर्फु, त्यसले कतै गलत कदम उठायो भने मैले दाइलाई के भन्नु? दाइसँग कसरी मैले दाइको मुख हेर्नु, के जवाफ दिनु मैले?
तपाईँ चिन्ता नलिनु न आमा, बेलुकासम्म त केही न केही खबर आइहाल्छ नि मामा घरबाट। त्यो भैरवको हुनुभन्दा त हिँडेर राम्रो गर्नुभयो सुशीला दिदीले। मलाई त त्यो भैरव देख्ने बित्तिकै रिस उठ्छ। ल ल आमा, छोडिदिनु यी सबै कुरा, म अब खाना बनाउनु गएँ।
खोइ के खाना खानु र, मलाई त खान मन छैन, यो सुशीलाले बाटमै पिर पारिहाल्यो।
त्यसो भनेर कहाँ हुन्छ, तातो दुई गाँस त खानै पर्यो नि। यसै त तपाईँ कमजोरी मान्छे। म खाना बनाउनु गएँ, तपाईँ बस्दै गर्नु।
जा जा पका, मैले नखाए पनि ज्वाइँले खानुहुन्छ, अहिले ज्वाइँ भोक्कले आउनुहुन्छ। हे भगवान्, त्यो सुशीला सरासर घर जाओस्, मलाई केही दोष नहोस्।
कता हिँडेछ है गौरव? बाल्टिन पनि बोकेछस् त।
कता हुनु हौ? भैरव सरकोमा हिँडेको दुध पुऱ्याउनुलाई।
के पुऱ्याउनु हो भैरव सरकोमा? भैरव सर घरमा एक्लै छ लठङ्ग, अरू कोही पनि छैन।
होइन के भन्छ यो? अनि भैरव सरको दाइ र गुन्जन चाहिँ कहाँ छ त?
ल तँलाई पनि त्यति पनि थाहा छैन? उहाँ त छोरी लिएर काठमाडौँ अस्ति नै गइसक्यो त।
ए हो र?
हो त, तँलाई थाहा छैन? ल म त गएँ है।
दुध पनि अब के पुऱ्याउनु जानु, झन् त्यो गुन्जन छ भनेर बहाना गरी गरी दुध पुऱ्याउन आएको थिएँ। कस्तो टेन्सन पो भयो यार, त्यो दुध पनि के पुऱ्याउन जानु, जान्न। होइन, एकचोटि नभेटिकन मलाई नभनिकन त्यो गुन्जन कसरी गयो काठमाडौँ? होइन, अब कसरी भेट्ने हो? न उसँग मेरो फोन नम्बर छ, न मसँग उसको फोन नम्बर छ। फेरि काठमाडौँ कुन ठाउँमा बस्छ मलाई केही पनि थाहा छैन। त्यो टेन्सनै भयो मलाई। बरु पहिले नभेटेको भए हुने, अहिले बिचमा यसरी छोड्नु पर्ने थियो भने किन भेट्यो होला? मलाई लास्टै टेन्सन भइरहेछ, अब के गर्ने होला? बरु भेटै नभएको भए हुने थियो हाम्रो। अब कहाँ गएर खोज्ने, टेन्सन भयो त। ल लिनु,
छोड्नु न, कस्तो खालको मान्छे रहेछ। ल लिनु तपाईँको बाल्टी। कस्तो खालको मान्छे रहेछ, मान्छेको अनुहारै नदेखेको जस्तो एकहोरै हेरिराख्छ।
ल त म गएँ है।
यो मान्छेलाई हाम्रो बिचमा।
ला यो के गरेको तिमीले? यो त मरेको छ, हामी यहाँ बस्नु हुँदैन, भागौँ। यहाँ आएको कुरो तिम्रो अङ्कललाई त थाहा छैन नि।
थाहा छैन, म साथीकोमा जान्छु भनेर अङ्कललाई झुक्क्याएर आएको।
धेरै चलाक छौ है तिमी। तिम्रो अङ्कल देख्दा त हेर्दै डर लाग्छ मलाई।
डर त मान्नुपर्छ नि आफूभन्दा ठुलोको।
तिमी रिसाउँदैन भने एउटा कुरो भन्न मन लागेको थियो मलाई।
के कुरा हो र भन्नु न।
पहिला प्रमिस गरेर रिसाउँदैन भनेर अनि मात्र भन्छु।
ओके बाबा, प्रमिस। अब के कुरा हो भन्नुहोस् न।
कुरा के भने नि, आओस् पछि भन्छु है।
के कुरा हो भन्नु न के प्लिज।
मलाई भन्ने अप्ठ्यारो लागिरहेछ, भोलि भन्छु नि है।
हेर्नु न, म छोरी चेली मान्छे, दिनदिनै तपाईँलाई यसरी भेटिरहनु मिल्दैन, त्यसैले के कुरा हो अहिले नि भन्नुहोस् न। अब म पनि जान्छु, बेला बेलामा भेटेर कुरा गर्दै गरौँला नि है।
हुन्छ, बरु मिल्छ भने भोलि उत्रेनी पुलमा भेटौँला नि, हुन्न र?
भोलि नै त अलि भ्याउँदैन होला, बरु 2-4 दिनपछि भेटेर कुरा गर्दा हुँदैन र?
आखिर किन मलाई त्यसले एकचोटि पनि नसोधिकन गयो? जाने बेलामा किन जान्छु भनेन? आखिर किन मलाई यो हालतमा पुऱ्यायो? मलाई किन यो मोडमा आएर छोडेर गयो? यो दुध सुधमा अब पुऱ्याउँदिनँ। हे भगवान्, अब म के गरौँ? कहाँ गएर खोजौँ गुन्जनलाई? त्यो टेन्सन भइरहेछ, कहाँ जाउँ म अब? अब गुन्जनै नआएपछि मलाई यो दुधको के काम?
जे होस् यसपालि चाहिँ गरिन्छ, जे होस्। आहा, ओहो, ओइ को? ए ए, तैँले के गरेको मलाई यसरी हान्ने अर्कालाई? मान्छे हेर्नु पर्दैन, बोक्रा जस्तो यसो गर्ने हो त्यसो? ल
सरी बाजे, सरी, गल्तीले लागेछ तपाईँलाई।
ए, बाटोमा हिँडिरहेको मान्छेलाई एक्कासी डोलले हान्नु भनेको सानो चान्चुने कुरा हो? तँलाई हेर, कारवाही गरेर छोड्छु, कारवाही। ए बोक्रा जस्तो ठहरै पारिगयो नि यो मोराले, के गर्नु र? ए ए ए,
सरी भने त बाजे, गल्ती भयो, माफ पाउन एकचोटिलाई।
तैँले सरी भनेर हुन्छ? मान्छेको यहाँ टाउको फुटेको छ। अब तैँले जसरी हुन्छ उपचार गरिदिनु पर्यो, उपचार, नत्र यसको परिणाम ठिक हुने छैन, बुझिस्? बोक्रा जस्तो आए मारिगयो नि।
होइन, कस्तो खालको मान्छे हो तपाईँ? सरी भनिसक्यो त, एकचोटिलाई माफ दिनु सक्दैन थियो? मैले सरी मागिसकेँ त। मान्छेलाई कस्तो टेन्सन भएको बेलामा।
तँलाई टेन्सन भयो भन्दैमा अर्काको टाउको फुटाउनु मिल्छ कि? मलाई यहाँ उपचार गर्नु पर्यो, नत्र भने तँलाई चौकीमा गएर निवेदन हालिदिन्छु, बुझिस्? छिटो उपचार गर, गर्ने कि नगर्ने भन छिटो।
गल्ती त भइसक्यो त, अब माफी माग्दा पनि तिमीलाई हुँदैन भने जे जे गर्नु छ गरेर जाऊ।
ए तँ च्याठेर गएको पख्न, तँलाई भरे तेरो बाउलाई भनेर ढुल्लो बनाउनु सकेन भने त मेरो नामै रन्के होइन, बुझिस्? आइए मरे मरे मारे नि बज्यले आज दर्रो हाने बज्य। आइ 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 मरे मरे मारे नि बज्यले आज दर्रो हाने बज्य। आइ आइ मरे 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 आइ आइ आइ। त्यसलाई त्यसको हात त मलाई हिर्काउने हात ठन्कै भाँचोस् बोक्रा जस्तो। आए।
ओफ, गर्मी महिना पनि लाग्यो, यस्तो बर्फी देख्नु हुँदैन, एकछिन शीतल खाएर चाहिँ जानु पर्ला, बस्नु पर्ला एकछिन।
थुक्क उडिगयो। धेरै दिनपछि बल्ल शिकार खेल्ने मौका आएको थियो। कालिज पनि यत्रो यत्रो मजाको थियो, मजाले खाउँला भनेको उडिगयो नि। थु।
के गर्नु, तकडी बहिनीले भैरवलाई भेटेर सुशीलाको बारेमा कुरा गरिदिनु है भनेको छ।
नमस्कार काका।
नमस्ते नमस्ते भतिज, आउनु न भतिज, बसौँ एकछिन।
भइहाल्छ नि काका। अनि काका तपाईँ त एक्लै गुनगुनाउँदै बस्नु भएको छ, कता हिँड्नु भएको थियो?
खासमा त मैले तपाईँलाई नै भेट्न आएको थिएँ, तर संजोगले यहाँ भेटियो, त्यो पनि शीतलमा बसेको थिएँ र।
हो र काका? अनि के कति कामले आउनु भएको थियो त मलाई भेट्न?
खासै कुरो त केही पनि थिएन, अलिअलि कुरा गर्नु थियो तपाईँसँग।
अनि के कुरा हो त काका त्यस्तो, भन्नु न स्पष्टसँग।
हिजो तकडी बहिनी मलाई भेट्न आएको थियो, अनि तपाईँ र सुशीलाको कुरा चलाइदिनु भनेर भनेको थियो, त्यही भएर तपाईँलाई भेट्न आएको।
हेर्नु काका, मैले यो विषयमा तपाईँलाई पहिला पनि भनिसकेको छु, कुनै पनि हालतमा नि म त्यो सुशीलालाई अपनाउन सक्दिनँ भनेर, बुझ्नुभयो?
पहिला मेरो कुरा त सुन्नुहोस्। यही कारणले घरमा सुशीला रोएको रोए छ अरे। आखिरी के कुरामा कमी छ सुशीलामा, किन अपनाउन चाहनुहुन्न तपाईँ?
एउटै कुरा कतिचोटि दोहोऱ्याउँ म तपाईँलाई, सुशीला भनेको पल्सरे बाजेको माया हो। यो सब विषयमा उसले मसँग कुरा गर्दा गर्दै यो विषयमा म कसरी अगाडि बढ्न सक्छु?
होइन, किन तपाईँले कुरा बुझ्नु नभएको? यतिको माया गर्ने मान्छे अहिलेको जमानामा त पाइँदैन।
हेत्तेरिका, तपाईँ किन कुरा बुझ्नुहुन्न? सुशीला रुई, उसले मलाई माया गर्छ ए भनेको भरले भइहाल्छ र? मेरो मनमा पनि ऊप्रति त फिलिङ हुनु पर्यो नि, उसले मात्र एक कोरो चाहेर हुने कुरा हो र?
होइन, कस्तो मन हो तपाईँको? तपाईँको त कुरै बुझ्नु सकिनँ मैले। सुशीला जस्तो मान्छेले माया गरे पनि नपच्ने तपाईँलाई?
हो, पच्दैन मलाई। यो मेरो जीवन हो, म आफ्नो तरिकाले चल्छु, कसैको करकापले होइन, बुझ्नुभयो? यही विषयको कुरा लिएर बारम्बार म भएठाउँ आउने काम नगर्नु तपाईँ।
मैले त मान्छे राम्रो छ, तपाईँले अति सुहाउँछ। भैरव थापाको परिवारलाई सुहाउने बुहारी भनेर पो भनेको त।
होइन, तपाईँ दलाल हो कि क्या हो? मैले भने सुन्नु भएन कि मेरो भाषा बुझ्नु भएन? हेर्नु काका, मलाई एउटै कुरामा जिद्दी गर्ने बानी मन पर्दैन। तपाईँ मेरो काका जस्तो मान्छे, म तपाईँको इज्जत गर्छु। त्यसैले यो मलाई मनै नभएको कुरा पटक पटक री गरेर म भए ठाउँ नआउनु होला।
मैले त कर गरेको होइन भैरव बाबु, तपाईँको लागि राम्रो होस् भनेर पो भनेको त।
उफ, सुन्नु भएन तपाईँले? म तपाईँलाई बिन्ती गर्छु, तपाईँ यहाँबाट गइहाल्नुहोस्। वाइहात।
ल ल म गइहाल्छु नि, तपाईँ आवेगमा नआउनुहोस्।
हस्, नमस्कार, तपाईँ जान सक्नुहुन्छ।
ल ल जान्छु म।
वाइहात, जहिले आएको छ त्यही सुशीलाको कुरा गरेको छ, दिमागै खराब पार्ने भयो यो बुढोले त।
कुकुरलाई घिउ पस्दैन भनेको यही हो। मर्ने भयो यो भैरव, नागै मर्ने भयो। यो तगडी बहिनीले गर्दा बेकारमा मैले सहित भनाइ खाएँ।
1 2 3 go.
एउटै कुरा म कतिचोटि दोहोऱ्याउँ तपाईँलाई, सुशीला भनेको पल्सरे हाँसिदिनु भयो क्या।
1 2 3 go.
तैँले भन्छस् नि सरफुल, त्यसले कतै गलत कदम उठायो भने मैले दाइलाई मुख कसरी देखाउँ? दाइसँग
दाइलाई
1 2 3 go.
Bhairav थापाको बुहारी
परिवारलाई।
1 2 3 go.
तपाईँको आज्ञा।
1 2 3 go.
ए तँ च्याठेर गएको, तँलाई पख्न भरे तेरो बाउला भनेर धुल्लै हान्नु लाउँछु, बुझिस्? यति गर्नु सकेन भने नि मेरो नाम, यति गर्नु सकेन भने नि। 1 2 3 go.
त्यो भैरवको हुनुभन्दा त भागेर नै ठिक गर्नुभयो दिदीले। ओहो, भागेर कि हिँडेर हो।
1 2 3 go.
अरू कोही पनि छैन,
फेरि एकचोटि उता हेर, फेरि भन्न।
अरू कोही पनि छैन।
1 2 3 go.
कतै अनर्थ त गरेन।
फेरि भन्नु।
फेरि यो जिब्रो किन?
ल 1 2 3 go.
अब गुन्जनै नभएपछि मलाई दुध के काम?
आइया को? 1 2 3 go.
त्यसो भनेर कहाँ हुन्छ, अलिकति तातो खाना त खानु परिहाल्यो नि। तपाईँ बस्दै गर्नु, म खाना बनाएर बनाउनु।